कार्यक्रमको साथमा
Himalayan Bank,
Laxmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
Nabil Bank, सँगै अघि।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
पतञ्जलीको जग्गा हिनामिना प्रकरणमा दोषी ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत 93 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। यता आगामी आर्थिक वर्षको बजेटमा उल्लेख गरिएको टेक एन्ड पे को व्यवस्थाले ऊर्जा क्षेत्रका 17,000 मेगावाट विद्युत योजना र त्यसमा लगानी भएको 66 अर्बभन्दा बढी रकम जोखिममा परेको भन्दै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले चिन्ता व्यक्त गरेको छ। उता नबिल बैंकको सञ्चालक समितिको बैठकले 4 वर्षका लागि बैंकको सीईओमा मनोज गेवालिया नियुक्त गरेको छ। नमस्कार, म ममता रानी कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछन्। आर्थिक वर्ष 2082-83मा कृषि क्षेत्रमा छुट्याइएको बजेट कार्यान्वयन पक्षमा जोड, बजेटमा समावेश भएको टेक एन्ड पे व्यवस्थाले ऊर्जा क्षेत्र तरङ्गित, संशोधन नभए उत्पादन बन्द गरेर ब्ल्याक आउट गर्ने इपानको चेतावनी, नबिल बैंकका नयाँ सीईओका नयाँ योजना लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले संसदमा प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा कृषि तथा पशुपन्छी विकासतर्फ कुल 57 अर्ब 48 करोड रुपियाँ विनियोजन गरिएको छ, जसमा रासायनिक मल खरिदमा अनुदान, प्राङ्गारिक मलमा किसानलाई प्रोत्साहनदेखि बाँदर लगायतका कृषि हानिकारक वन्यजन्तु नियन्त्रणका लागि पाइलट कार्यक्रमसम्मका योजनाहरू रहेका छन्। कृषि, पशुपन्छी र मत्स्य बीमा कार्यक्रम, चैते धान प्रवर्धन कार्यक्रम, साना सिँचाइ मार्फत सिंचित क्षेत्र विस्तार कार्यक्रम, मध्य पहाडी लगायत प्रमुख राजमार्ग र रोड कोरिडोर लक्षित राष्ट्रिय फल सुन्तला, व्यावसायिक फलफुल, तरकारी र भेडा बाख्रा र गाई तथा भैँसी प्रवर्धन कार्यक्रमलाई प्राथमिकता दिइएको छ। यस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरणको नाम फेरेर आएको राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत कृषि तथा पशुपालनतर्फका 21 सुपर जोन र 206 जोनमा सिँचाइ, मल, बिउ र प्रविधिका लागि पुँजीगत अनुदान तथा सहुलियत उपलब्ध गराउने घोषणा बजेटले गरेको छ। यसमा 3 अर्ब 50 करोड विनियोजन गरिएको छ।
कृषि क्षेत्रको व्यवसायीकरण र यान्त्रिकीकरण गरी उत्पादन र उत्पादकत्व वृद्धि गरिनेछ। स्थानीय स्तरमा उत्पादित स्वस्थ र पोषणयुक्त खाद्य वस्तुको उपभोग प्रवर्धन गरिनेछ। खाद्य सम्प्रभुता प्रत्याभूत गरिनेछ। कृषि क्षेत्रमा आश्रित अतिरिक्त श्रम शक्तिलाई उत्पादनशील क्षेत्रमा रूपान्तरण गरिनेछ। सामूहिक, सहकारी र निजी फर्म मार्फत खेतीयोग्य भूमिको अधिकतम उपयोग गरिनेछ। प्रमुख खाद्यान्न, तरकारी, फलफुल, दुध र मासुजन्य उत्पादनमा आत्मनिर्भर हुने गरी ठोस कार्यक्रम सञ्चालन गरिनेछ। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत कृषि तथा पशुपालनतर्फका 21 सुपर जोन, 206 जोनमा सिँचाइ, मल, बिउ र प्रविधिका लागि पुँजीगत अनुदान तथा सहुलियत उपलब्ध गराउन रु 3 अर्ब 50 करोड विनियोजन गरेको छु। यस कार्यक्रम मार्फत 4850 हेक्टर जमिनमा उन्नत प्रविधिसहित 15 बाली वस्तुको क्षेत्र विस्तार गरिनेछ। साना सिँचाइ पूर्वाधार विकास गरी थप 6000 हेक्टरमा सिँचाइ सुविधा उपलब्ध गराइनेछ। प्रदेश तहबाट ब्लक र स्थानीय तहबाट पकेट क्षेत्रको कार्यक्रम सञ्चालन गर्न पुँजीगत अनुदानको व्यवस्था गरेको छु।
आगामी आर्थिक वर्षको बजेटमा प्राङ्गारिक मललाई पहिलो पटक ठूलो रकम विनियोजन भएको छ। माटोको गुणस्तर कायम राखी उत्पादकत्व वृद्धि गर्न प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रमका लागि 40 करोड विनियोजन भएको हो। बजेटले प्राङ्गारिक मलसँगै रासायनिक मललाई बजेटमा बढाएको छ। चालु आर्थिक वर्षमा 5 लाख 50 टन मल आपूर्ति गर्न 27 अर्ब 97 करोड बजेट छुट्याइएकोमा यो वर्ष 28 अर्ब 82 करोड विनियोजन गरिएको छ। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा रासायनिक मलको बजेट घटे पनि आगामी आर्थिक वर्षका लागि भने बढेको हो।
रासायनिक मलको आपूर्ति वृद्धि गरी 6 लाख मेट्रिक टन पुर्याइनेछ। रासायनिक मलमा अनुदानका लागि रु 28 अर्ब 82 करोड विनियोजन गरेको छु। लगानी बोर्ड मार्फत रासायनिक मल कारखाना स्थापना गर्न आवश्यक तयारी गरिनेछ।
माटोको गुणस्तर कायम राखी उत्पादकत्व वृद्धि गर्न प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रमका लागि रु 40 करोड विनियोजन गरेको छु। पुष्पलाल मध्य पहाडी राजमार्ग र मदन भण्डारी राजमार्गको आसपासका कृषियोग्य बाँझो जमिनमा उत्पादन प्रवर्धन गरिनेछ। यस अन्तर्गत नगदे बाली, पशुपालन, उच्च मूल्यका फलफुल, गैर काष्ठ वन पैदावार, घाँस तथा कृषि वन प्रणालीको विस्तार गर्न रकम विनियोजन गरेको छु। बाली लगाउने समयभन्दा 15 दिन अगावै धान, मकै, गहुँ, उखु, कफी लगायतका उत्पादनको समर्थन मूल्य तोकिनेछ। ती वस्तुको बजार अभाव भएको अवस्थामा खाद्य तथा व्यापार कम्पनी लिमिटेड मार्फत खरिद गर्ने व्यवस्था मिलाइनेछ।
यसपालिको बजेट चाहिँ सकारात्मक छ। निजी क्षेत्रमा चाहिँ केही ऊर्जा पनि थपिएको छ यसले, र खास गरी चाहिँ सानो योजनाभन्दा पनि ठुल्ठुला जुन प्रभावकारी योजनालाई चाहिँ अझ पूर्वाधार विकासमा चाहिँ खर्च गर्ने जुन भनिएको छ, त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ राम्रो प्रभाव पर्छ। किनभने हाम्रो लागू खर्च चाहिँ धेरै भएकोले गर्दाखेरि चाहिँ पूर्वाधारको विकास गर्न सक्यो, त्यसले चाहिँ एउटा चाहिँ अर्थतन्त्रलाई सपोर्ट गर्छ। र अर्को चाहिँ पर्यटन क्षेत्र हेर्दाखेरि पनि जुन लामो समयदेखि पर्यटन क्षेत्रको जस्तै होटलहरू व्यवसायहरूलाई चाहिँ उत्पादनमूलक उद्योगमा लग्नुपर्ने भन्ने थियो र यसलाई उत्पादनमूलक उद्योगमा लगेर आयकर छुट र जुन विद्युत महसुल छुट जुन उत्पादनमूलक उद्योग सरह दिएको छ, त्यो चाहिँ एकदमै सकारात्मक छ। त्यसबाहेक स्टार्टअपका कुराहरू पनि यसले बोलिएको छ।
कृषि क्षेत्रमा छुट्याइएको बजेट समग्रमा राम्रो भएको भन्दै नेपाल उद्योग वाणिज्य महासंघकी पूर्व अध्यक्ष भवानी राणाले यसलाई कार्यान्वयनमा लैजान सुझाव दिनुभयो।
कृषिलाई चाहिँ एउटा हाम्रो प्रायोरिटी सेक्टर नै हो र विगतका बजेटहरूमा पनि कृषिका यस्ता कुराहरू चाहिँ आउने गर्थ्यो होइन। धेरै खास कुरा कृषिमा आएको जस्तो मलाई चाहिँ लाग्दैन। र पहिला पनि हामीले चाहिँ एरिया एरिया छुट्याएर जुन एउटा कमर्सियल फार्मिङमा जाने भन्ने कुरा थियो नि होइन, त्यो चाहिँ हेर्दाखेरि चाहिँ त्यति त्यो चाहिँ प्रभावकारी देखिएन कि। त्यस कारणले चाहिँ अब हाम्रो भविष्य भने एउटा भविष्यको सबभन्दा राम्रो पक्ष भनेको प्रायोरिटी सेक्टर भनेको कृषि नै हो। यदि साँच्चीकै गर्न सक्यो भने चाहिँ हामी आत्मनिर्भर बन्न सक्छौँ, किन सक्दैनौँ। तर विगतका दिन हेर्दाखेरि चाहिँ कार्यान्वयन हुन मलाई कृषि क्षेत्रमा चाहिँ अलि चाहिँ अप्ठ्यारो छ कि जस्तो पनि लाग्छ कि। हामीले कमर्सियल फार्मिङको सधैँ कुरा गरिरहेकै हुन्छौँ होइन, र पकेट एरिया बनाएर चाहिँ त्यो पकेट एरियामा चाहिँ त्यसमा चाहिँ किसानहरूलाई चाहिँ हामीले सब्सिडिजहरू दिएर त्यसमा सपोर्ट गर्ने भन्ने कुरा त्यो पहिला पनि आएको छ, अहिले पनि छ। तर यसमा चाहिँ भ्यालु एड इन्डस्ट्रिजतिर चाहिँ अझ जानुपर्छ कि होइन। जस्तै सरकारले चाहिँ योपालि भ्यालु एड इन्डस्ट्रिजहरू जसले चाहिँ हामीलाई बाहिर एक्सपोर्ट गर्न सकिन्छ त्यस्तो कुरामा चाहिँ एउटा राम्रो प्याकेज ल्याए हुन्थ्यो कि जस्तो पनि मलाई लागेको थियो। र सधैँ हामी चाहिँ यो भ्यालु एड इन्डस्ट्रीतिरलाई चाहिँ स्ट्रेस पनि गरिरहेको हुन्छौँ, कृषिमा हुनसक्छ, जडीबुटीमा हुनसक्छ होइन, यस्ता कुराहरूमा चाहिँ।
चालु आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र बजेटमा कृषि लगानी दशक घोषणा गरिए पनि उक्त परियोजनाका लागि सुरुवाती वर्ष मानिएको आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा लगानी दशकको पाटोलाई भने खासै महत्त्वका साथ प्राथमिकता नदिएको देखिन्छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं कृषि बजेट सम्बन्धी सामग्री। अबको पालो ब्रेकको।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
हिमाल र पहाडी भेगसम्म देशका उद्यमीहरू तथा अन्तर्राष्ट्रिय साझेदारीका साथ राष्ट्रको हरेक कुनामा हामीलाई पाउनुहुनेछ। जिम्मेवार ब्याङ्कको रूपमा इतिहास रच्दै
Bank of the Year Asia 2021.
र अर्थपूर्ण लगानी गर्दै हामी हौं एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
लगानी बोर्ड नेपालको 64औं बैठकले 57 अर्ब 64 करोड 37 लाख लागत रहने मुक्तिनाथ केबल कार परियोजनाको लगानी स्वीकृत गरेको छ। उता अर्थ मन्त्रालयले छिटो काम सम्पन्न गर्नका लागि आगामी वर्षको बजेट कार्यान्वयनको गृहकार्य सुरु गरेको छ।
उता कर्णाली प्रदेश सरकारले 118वटा बुँदामा आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले उपलब्ध स्रोतले विकास निर्माणको आवश्यकता पूरा नहुने देखिएकोले आगामी आर्थिक वर्षको बजेटले वैकल्पिक वित्त कोषको प्रबन्ध गरेको बताउनुभयो। राजधानीमा आयोजित आगामी आर्थिक वर्षको बजेटमा पूर्वाधार क्षेत्र र कार्यान्वयन विषयक छलफलमा बोल्दै मन्त्री पौडेलले उपलब्ध स्रोतले विकास निर्माणको आवश्यकता पूरा नहुने देखिएकोले आगामी आर्थिक वर्षको बजेटले वैकल्पिक वित्त कोषको पनि प्रबन्ध गरिएको बताउनुभयो।
पूर्वाधार निर्माणका निम्ति, त्यसका निम्ति बजेटले स्पष्ट भाषामा भनेको छ कि हामी वैकल्पिक विकास वित्तको प्रबन्ध गर्छौँ। त्यसका निम्ति हामीले कानुन मसौदा गरेका छौँ। त्यो कानुन संसदमा प्रस्तुत भएको छ। संसदले त्यो कानुन समयमा पास गरिदिनेछ भन्ने सरकारको अर्थ मन्त्रालयको त्यो अपेक्षा छ, त्यो विश्वास छ। त्यो वैकल्पिक विकास वित्त कानुन पारित भएसँगै, विधेयक पारित भएसँगै, कानुन बनेसँगै स्वाभाविक रूपमा हाम्रा सामनेमा ट्रेजरीबाट मात्रै होइन, पूर्वाधार निर्माणका निम्ति अरू अनेक विकल्पहरू उपस्थित हुनेछन्। त्यसमा विशेष गरिकन स्वदेश र विदेशको निजी क्षेत्रको पुँजीलाई हामी पूर्वाधार आयोजनामा आकर्षित गर्न सक्नेछौँ। आयोजना लागत प्रतिफलको दृष्टिकोणले उपयुक्त देखिएका आयोजनाहरूको हामीसँग रोस्टर हुनेछ, त्यसको तयारी अध्ययन गरेका हुनेछौँ हामी, त्यसको रोस्टर हुनेछ र लगानीकर्ताहरूलाई हामी अमुक अमुक आयोजनामा यो यो शर्तमा तपाईँहरू आउनुहोस् भनेर स्वदेश तथा विदेशका लगानीकर्ताहरूलाई आकर्षित गर्नेछौँ। उनीहरू आउनेछन्, लगानी गर्नेछन्, पूर्वाधार निर्माण गर्नेछन्।
लागत र प्रतिफलको सन्तुलन मिलाएर निजी क्षेत्रलाई लगानी गर्न यो बजेटले ढोका खोलेको भन्दै अर्थमन्त्री पौडेलले कुनै पनि विषय 100% नहुने भएकोले आगामी आर्थिक वर्षको बजेटमा पनि केही कमी कमजोरी भएको हुन सक्ने बताउनुभयो। सार्वजनिक खरिद नियमावलीको विषयमा 14औं संशोधनले पूर्वाधारका विषय केही सम्बोधन गरे पनि अझै केही विषयहरू सम्बोधन गर्न बाँकी रहेको उहाँको भनाइ थियो। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले आगामी दिनमा बजेट कार्यान्वयनमा निर्मम तरिकाले मनिटरिङ र सुपरिवेक्षण गरिने जानकारी दिनुभयो। उपाध्यक्ष अधिकारीले 3 करोड भन्दा कम लागतका आयोजनाहरू सङ्घीय सरकारमा नराख्ने निर्णयले राम्रो सुरुवात भएको बताउँदै सबै मन्त्रालयले बजेटमा प्रस्तुत गरिएको नयाँ मोडल अनुसार काम गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। सरकारले आगामी आर्थिक वर्षको बजेटमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको लागि 1 खर्ब 52 अर्ब रुपियाँ विनियोजन गरेको छ।
नोबेल ब्याङ्क एउटा ब्रान्डको हिसाब किताबले टप ब्रान्ड हो। त्यो हिसाब किताबले रिसेन्टली पनि सरकारले हामीलाई लार्जेस्ट ट्याक्स पेयर इन्स्टिट्युसनको रूपमा सम्मानित गरेको छ। अब त्यो कन्टिन्युएसन अहिलेसम्म पनि छ। थर्ड क्वार्टरको रिजल्ट भर्खरै आएको छ। त्यो थर्ड क्वार्टरको रिजल्ट हामीले हेऱ्यो भने पनि हाइएस्ट प्रफिट मेकिङ इन्स्टिट्युसनको हिसाब किताबले नोबेल ब्याङ्क छ र 268वटा शाखाबाट चाहिँ देशभर हामी सेवा दिइरहेछौँ। 320वटा एटिएम टर्मिनलहरू छ जसबाट सेवा पाउनुहुन्छ। त्यो बाहेक चाहिँ हाम्रो अहिले नियो ब्याङ्किङ भन्छौँ हामी, अब यसलाई डिजिटल ब्याङ्किङको पनि सेपरेट एउटा विङ बनाएर हामी त्यसमा राम्रोसँग काम गरिरहेका छौँ। त्यहाँ पनि बसेर मान्छेहरूले यहाँ नआएर, ब्याङ्क नआएरै भिडियो केवाइसीको थ्रु चाहिँ तपाईँको आफ्नो खाता खोल्न सक्नेदेखि लिएर लोन, फोन लोन एप्लाई गरेर त्यहीँबाट लोन डिसबर्समेन्ट लिन सक्ने, लोन अगेन्स्ट एफडिआर त्यहीँबाट गर्न सक्ने लेभलको पनि सेवा पुर्याइसकेका छौँ। र यो सम्पूर्ण कुराहरू हेर्दाखेरि अहिले लगभग हाम्रो 24.5 लाख जति प्लस कस्टमरहरूलाई अक्रस the country हामी सेवा प्रदान गरिराखेका छौँ। र यो हिसाब किताबले ब्यालेन्स सिटको साइजकै हिसाब किताबले पनि हामी लगभग लगभग अब 600 अर्बभन्दा माथिको ब्यालेन्स सिट साइज हाम्रो भइसकेको छ। यो हिसाब किताबले ब्याङ्क आज network wise, volume wise, profit wise धेरै राम्रो छ। 3400 जना साथीहरू ब्याङ्कमा अनवरत रूपमा त्यसरी सेवाग्राहीलाई सेवा दिने गरी काम गर्नुभएको छ। यदि व्यवसायलाई लिएको पैसा व्यवसायमै लागिरहेको भए त यो लेभलको समस्या आउँथेन, अनि ब्याङ्किङले पनि मोनिटर गरेको भए यो समस्या आउँथेन। त्यस कारणले यो चिज चाहिँ भइदिएको भए चाहिँ क्रेडिट टु जिडिपी रेसियो 10 वर्षमा 46बाट 96% पनि पुग्थेन। भन्नुको मतलब हामी कहीँ न कहीँ व्यवसायी पनि चुकेका छौँ, ब्याङ्कर पनि चुकेका छौँ र टाइमली मोनिटर गर्न सेन्ट्रल ब्याङ्क पनि चुकेको छ। र यो लिन खोजेको चाहिँ जुन उद्देश्य छ त्यो उद्देश्य गलत थिएन। टाइमिङमा अलिकति रिल्याक्सेसन कहाँ दिने, कति दिने, कति समयभित्र दिने भन्ने कुरामा चाहिँ अलिकति कम भएको हो कि बिस्तारै गर्नु हुन्थ्यो कि ग्रेजुअली गरेर गइदियो भने चाहिँ अल्टिमेटली त फेरि हामीले कर्जाको सदुपयोगितामा ध्यान दिनैपर्छ, कर्जालाई प्रोडक्टिभ सेक्टरमा जारी गर्नैपर्छ। ब्याङ्कले जुन जम्मा गरेको पैसा हो यो पब्लिकको पैसा हो, हामी एज अ फाइनेन्सियल इन्टरमिडिएसन यसलाई नेसनल इकोनोमीलाई इम्प्रुभ गर्ने हिसाब किताबमा चाहिँ हामीले प्रयोग गर्नुपर्छ, न कि चाहिँ मेरो बटम लाइनमा बिजनेस कति भयो, प्रफिट कति भयो भने मात्रै हेऱ्यौँ भने अल्टिमेटली लङ टर्ममा बिजनेस सेक्टरले इकोनोमीले सफर गर्यो भने फर्केर अहिले ब्याङ्किङमा आए जस्तै आउँछ। त्यस कारणले हामी व्यवसायीहरू, ब्याङ्करहरू, नियमनकारी निकाय सबैलाई यसको चेत चाहिँ के गर्दा हुँदो रहेछ, हामीले ट्रायल एन्ड एरर धेरै गरेर हेरिसक्यौँ। त्यस कारणले अब सबै क्लियर छन्, राष्ट्र ब्याङ्क पनि उसको भूमिकामा क्लियर छ, आज हामी ब्याङ्कर्सहरू क्लियर छौँ र उद्यमी व्यवसायी पनि आजको अवस्थामा क्लियर हुनुहुन्छ जस्तो मलाई लाग्छ। यो भइसकेपछि चाहिँ एकअर्कालाई दोष लगाउने होइन, आफ्नो भूमिकामा बसेर गजबको चाहिँ इकोनोमीलाई सपोर्ट गर्ने गरी काम गऱ्यौँ भने हामी यो सबै चिजलाई ओभरकम गर्छौँ। इन्डिकेटर वाइज मोनिटरी इन्डिकेटरहरू गजब छ, फिस्कल इन्डिकेटरहरूमा इम्प्रुभमेन्ट छ। त्यस कारणले म त एकदमै आशावादी छु र अर्को वर्षभित्रै हामी चाहिँ धेरै राम्रो स्थितिमा पुग्छौँ। अहिले जुन लिगेसी ब्याङ्कले लिएर आएको छ त्यो हिसाब किताबको कन्टिन्युएसन प्लस भ्यालुएसन गरेर जानुपर्ने अवस्था छ। त्यही भएर हामीले अब चाहिँ यो फिजिकल ब्रान्चहरूको नेटवर्क बढाउनुभन्दा पनि डिजिटल च्यानलहरूको थ्रु चाहिँ हामी गाउँ गाउँ पुग्ने र त्यो लेभलको अवेरनेस पनि क्रिएट गर्ने एकदमै मिसनमा लागेका छौँ र फाइनेन्सियल लिट्रेसीलाई हामीले एकदमै फोकस गरेको छौँ। नबिल ब्याङ्कको नबिल एसएससी भनेर हामीले सिएसआरबाट चाहिँ अन्टरप्रेनर्सहरू डेभलप गर्ने जुन स्किम एउटा ल्याएको छौँ, त्यसबाट अहिले 76 जना जति अन्टरप्रेनर्सहरू आफ्नो बिजनेस इस्टाब्लिस गरेर 1200 प्लस मान्छेहरूलाई रोजगारी दिइराख्नु भएको छ। त्यसरी सोसियल्ली पनि इङ्गेज हुन्छौँ। अनि अलिकति अब ब्याङ्क ठुलो भयो भने जिम्मेवार बढी हुनुपर्छ। त्यस कारणले हामीले अब इन्टरनली पनि एउटा सिस्टम, प्रोसेस, कम्प्लायन्समा बसेर काम गर्ने, सस्टेनेबिलिटीमा फोकस गरेर काम गर्ने, ब्याङ्कबाट च्यानलाइज भएको पैसा सकेसम्म प्रोडक्टिभ सेक्टरमा जाओस्, जसले देशको जिडिपीमा पनि कन्ट्रिब्युसन गर्न सकोस्, होइन, नेसनल इन्कममा पनि कन्ट्रिब्युसन गर्न सकोस्, रोजगारी प्रदान गर्न सकोस्, त्यो एरियाहरूमा बढी फोकस भएर हामीले कर्जा प्रवाह गर्नेछौँ। र त्यो कर्जा प्रवाह गर्ने बेलामा हाम्रो निक्षेपका ग्राहकहरूलाई हाम्रो अब्जेक्टिभ चाहिँ एकदमै चुस्त, छिटो, छरितो र किफायती सेवा दिनलाई हामी अल्टरनेटिभ च्यानल्सहरूको थ्रु पनि धेरै चिजहरू एड गर्छौँ र हाम्रो आफ्नै टिमले पनि त्यसमा एक्सर्साइज गरिरहेको छ। सो ब्याङ्क आज पनि इम्प्लोयरको लागि, एज अ इम्प्लोयर, इम्प्लोइको लागि पनि फर्स्ट चोइस हो, राजस्व लिने हिसाब किताबले राज्यको पनि फर्स्ट चोइस हो, होइन। कर्मचारीहरूको चाहिँ नबिल ब्याङ्क आजको डेटमा जागिर खाने ब्याङ्किङमा भन्दा पनि फर्स्ट चोइस हो भने यो फर्स्ट चोइस जुन छ ब्याङ्क, त्यो लिगेसीलाई चाहिँ हामीले अझ ब्राइटन गर्नको लागि गर्नुपर्ने कामहरूमा टिम फोकस छ, लाग्छ। हामी त्यो मेरो टेनरभित्र 4 वर्षभित्र चाहिँ जब मेरो टेनर सकिन्छ, बाई that time एउटा ब्याङ्क जो कम्प्लायन्समा एकदमै अब्बल होस्, सिस्टम र प्रोसेसले चलेको ब्याङ्क होस्, ग्राहकहरूले सेवा सुविधा धेरै गुनासो कम गर्नुपर्ने प्रकारको ब्याङ्क होस् र मेरो हरेक कर्मचारी साथीहरूले चाहिँ म नबिलमा काम गर्छु भन्दा जुन आज प्राइड फिल गर्छ, अझ लाउडर प्राउड गरेर चाहिँ फिल गरोस् भनेर काम गर्नेवाला मेरो प्लान छ। अर्थतन्त्रका चुनौतीहरू छन्, एनपिए बढ्दो छ, त्यो हिसाब किताबले नबिल ब्याङ्कको पनि एनपिए बढेर गएको छ। त्यो एनपिएलाई एक साइजमा ल्याएर आउनुपर्नेछ। झन् एनपिए बढेर गयो भने हामीले बिजनेस त गर्छौँ भन्छौँ, तर क्यापिटल एडिक्वेसीले सपोर्ट नगर्ने स्थिति छ, किनभने हाम्रो क्यापिटल एडिक्वेसीले बिजनेस जति लिनुपर्ने थियो त्यो लगभग लगभग लिइसकेको अवस्था छ। त्यस कारणले हामीले त्यता भ्यालुएसन गर्नुपर्ने छ। अर्को कुरा, क्यापिटलमा दबाब आउँछ भन्ने प्रोजेक्सन हामीले पहिला नै गरेर त्यो प्रिफरेन्सियल सेयर चाहिँ पर्पेचुअल प्रिफरेन्सियल सेयर जारी गर्नको लागि राष्ट्र ब्याङ्कबाट स्वीकृति लिइसकेका छौँ। धितोपत्रबाट छिटै स्वीकृति आइसकेपछि हामी त्यसलाई इस्यु गर्छौँ, जसबाट फेरि हामीलाई बिजनेस ग्रोथमा सहज हुन्छ। र अब अहिले भइरहेको चुनौतीमध्ये यही हो, देशमा चाहिँ अर्थतन्त्र अलिकति सुस्त भएको बेलामा रिकभरीमा अलिकति प्रब्लम छ, रेगुलराइजेसनमा प्रब्लम छ। त्यो बाहेक अब डिजिटल्ली हामी सेवा त धेरै दिएर जाने भनिरहेछौँ, तर जति जति डिजिटल ब्याङ्किङ एक्सटेन्ड हुँदै जान्छ त्यसमा सेक्युरिटीका फिचर्सहरू त्यो अनुसार एड गर्नुपर्ने हुन्छ। टेक्नोलोजीमा सेक्युरिटी सेफ्टी हामीले राखेर ताकि ग्राहकको चाहिँ भनौँ न लगानीको पैसा चाहिँ एकदम कतै पनि दायाँ बायाँ नहोस् भन्नलाई काम गर्न पर्छ। त्यो अर्को चुनौती छ।
आत्मनिर्भरतामा एक कदम अगाडि भन्ने नाराका साथ नेपाल फर्निचर तथा फर्निसिङ सङ्घले आगामी भदौ 19 देखि 23 गतेसम्म दशौं संस्करणको Nepal furniture and furnishing expo Nepal 2025 आयोजना गर्ने भएको छ। राजधानीमा आयोजित एक्सपोको लन्चिङ कार्यक्रममा एक्सपोमा नेपालमा उत्पादित वस्तु तथा सेवालाई एउटै छानामुनि प्रदर्शनीमा ल्याउने उद्देश्यका साथ पहिलो पटक फर्निचर तथा फर्निसिङको खुल्ला बजार समेत सञ्चालन गर्न लागि जानकारी दिइयो।
फर्निचर तथा फर्निसिङ वस्तुको प्रवर्धन गर्ने यसपालि दशौं संस्करणको मेला फर्नेक्स नेपाल 2025 यही 2082 साल भाद्र 19 देखि भाद्र 23 गते तदनुसार सेप्टेम्बर 4देखि 8 2025सम्म 5 दिन काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना गर्ने तयारीमा रहेको छौँ। बदलिदो आधुनिकरण जीवनशैलीमा आएको परिवर्तनसँगै बढ्दै गएको आन्तरिक सजावट सामग्रीको बारेमा थप जानकारीको लागि एक्सपो एउटा उचित गन्तव्य हुने हाम्रो आशा एवं विश्वास छ।
50,000 भन्दा बढीले अवलोकन गर्ने अपेक्षा गरिएको एक्सपोमा अवलोकनकर्तालाई आकर्षक गिफ्ट भाउचर उपलब्ध गराउनुका साथै घर तथा कार्यालय सजावटका लागि विज्ञबाट सुझाव पनि उपलब्ध हुने र वास्तु तथा इन्टेरियर डिजाइनका लागि विशेष परामर्श सेवा समेत उपलब्ध हुने आयोजकले जनाएको छ।
हामीसँग स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपान सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँगै रहनुहोला।
साना तथा मझौला व्यापार समृद्धिको आधार। सोच अनुसार रोजे ब्याङ्क, सपना हुन्छ साकार।
एभरेस्ट ब्याङ्क लिमिटेड मार्फत सस्तो, सुलभ एवं आकर्षक ब्याज दरमा कर्जा सुविधा उपभोग गरी व्यापार व्यवसाय प्रवर्धन गरौँ। एभरेस्ट एसएमई लोन लिई आत्मनिर्भर बनौँ। एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
सरकारले आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा उल्लेख गरेको टेक एन्ड पेको अवधारणाको विरुद्धमा स्वतन्त्र ऊर्जा उद्यमीहरूको संस्था नेपाल इपानले विरोधको कार्यक्रम गर्ने भएको छ। इपानले गत साता राजधानीमा आयोजना गरेको ऊर्जा उद्यमीहरूको भेलाले सरकारले नदी प्रवाहमा आधारित जलविद्युत आयोजनामा टेक एन्ड पेको रणनीति अनुरूप विद्युत खरिद सम्झौता PPA गर्ने घोषणा गरेपछि ऊर्जा उद्यमीहरूले ब्ल्याक आउट गर्ने सम्मको चेतावनी दिएका छन्। सरकारले विद्युत उत्पादन र खपतबीच सन्तुलन कायम हुने गरी विद्युत खरिद सम्झौता गर्ने नीति लिँदै रन अफ रिभर आयोजनाको टेक एन्ड पे अवधारणा अनुरूप विद्युत खरिद सम्झौता गर्ने रणनीति लिएको बजेटमा उल्लेख गरेको थियो।
आगामी आर्थिक वर्षभित्र 210 मेगावाट क्षमताको चैनपुर सेती, 106 मेगावाटको जगदुल्ला जलविद्युत आयोजनाको निर्माण प्रारम्भ गरिनेछ। कर्णाली चिसापानी बहुद्देशीय आयोजनाको विस्तृत इन्जिनियरिङ डिजाइन सम्पन्न गरी लगानी ढाँचा यकिन गरिनेछ। जनताको जलविद्युत कार्यक्रम अन्तर्गत नेपाल विद्युत प्राधिकरणको व्यवस्थापन र इच्छुक नेपाली नागरिकको सहलगानीमा उच्च प्रतिफलको सम्भावना भएका आयोजनाहरू निर्माण गरिनेछ। पञ्चेश्वर बहुद्देशीय आयोजनाको DPR सम्पन्न गरी निर्माण कार्य अघि बढाउन अग्रसरता लिइनेछ। जलविद्युत आयोजना सम्पन्न हुने समय तालिकासँग सङ्गति मिल्ने गरी सब स्टेसन र प्रसारण लाइन निर्माण गरिनेछ। विद्युत उत्पादन र खपतबीच सन्तुलन कायम हुने गरी विद्युत खरिद सम्झौता गर्ने नीति लिइनेछ। रन अफ रिभर आयोजनाको टेक एन्ड पे अवधारणा अनुरूप विद्युत खरिद सम्झौता गरिनेछ।
बजेटको 227 नम्बर बुँदामा उल्लेख भएको सो प्रावधानको विरोधमा इपानले कालो ब्यानरमा कार्यक्रम गर्दै सरकारले निर्णय नसच्याए विद्युत उत्पादन नै बन्द गरेर आन्दोलनमा उत्रिने घोषणा गरेको हो। कार्यक्रममा बोल्दै इपानका अध्यक्ष गणेश कार्कीले बजेटको एउटा बुँदामा आएको एउटा सानो वाक्यले 17,000 मेगावाट क्षमताको आयोजनाको भविष्य नै अन्यलमा परेको र यसमा भएको 66 अर्ब रुपियाँभन्दा बढी लगानी जोखिममा परेको बताउनुभयो।
हामी साँच्चै अन्तिम लडाइँ लड्नुपर्नेछ, किनभने यदि साँच्चै नै यो नियम, यो दुईटै शब्दहरू लेखेको छ, यदि त्यो लागू हुने हो भने कुनै पनि आयोजनाको आरओआर भनेर त भनेको छ, तर कुनै पनि आयोजनाको पिपिए हुँदैन। हामी झन्डै झन्डै 200-300वटा प्रोजेक्ट हामीले बत्ती बालिसक्यौँ, त्यही प्रोजेक्टले अर्को बनाउँदैछौँ भनेपछि अघिल्लो प्रोजेक्टहरू पनि डुब्न सक्ने स्थितिमा पुगिसकेका छन्। भोलिका दिनमा साँच्चै नै हामी युनिट हुनु हो भने हामी घरमा बसेर हाम्रा पावर हाउस बन्द गरिदिन सक्छौँ। त्यसैले गर्दाखेरि सरकारले यसतर्फ सोच्नुपर्छ भनेर हामीले भनेका छौँ। मैले धेरै प्रोग्राममा पनि भनिसकेको छु, किनभने यदि हामी मर्नु नै पर्ने, झुन्डिनु नै पर्ने भन्यो भने अन्तिम विकल्प पनि रोज्नुपर्ने दिन आइसकेको छ। हामीलाई खेद्ने, हामीले लिएको लाइसेन्सहरू अब हामी सकेनौँ है भनेर निकालिदिने, सिलिन्डर गर्न लाउने, त्यसपछि भारतमा त 15,000 बेच्ने भनेर सरकारले सही गरिसकेकै छ नि। त्यसपछि उनीहरू नै आएर बनाउने, उनीहरूले लाने हो कि, त्यतातर्फ हामीले पनि सोच्नुपर्ने दिन आइसकेको छ।
टेक एन्ड पे प्रावधान सच्याउनका लागि इपानको टोली मङ्गलबार मात्रै ऊर्जा मन्त्रीलाई लिएर अर्थमन्त्री कहाँ पुगेको थियो। अर्थमन्त्रीले उक्त बुँदा सच्याउन सल्लाह गर्नुपर्ने बताउँदा ऊर्जा मन्त्रीले भने यो व्यवस्था नसचिए आफू पनि निजी क्षेत्रकै साथमा रहेर आन्दोलनमा सहभागी हुने बताउनु भएको कार्यक्रममा जानकारी गराइयो। ऊर्जा मन्त्रालयले 28,500 मेगावाट विद्युत उत्पादन पुर्याउने मार्गचित्र ल्याउँदा अर्थ मन्त्रालयले भने कतै नछोएको र बरु उल्टै नदी प्रवाहमा आधारित आयोजनाहरूको टेक एन्ड पेमा पिपिए गर्ने कुरा समेटेर यो क्षेत्रमा गरिएको लगानी जोखिममा पार्ने काम गरिदिएको ऊर्जा उद्यमीहरूको भनाइ छ।
अन्तिम अवस्थामा पुगेका छौँ। अब पनि यो वा त्यो भनेर फेरि हामी पर्खन र हेर्नतिर लाग्यो भने अब सिद्धिनु सिवा छैन। हामीमध्ये कोही कोही त जोगियौँला, आफ्ना विभिन्न अन्य व्यवसाय पनि होलान्, तर जसले यसैलाई यही व्यवसायलाई मुख्य मानेर लगानी गरेको छ उनीहरूको अवस्था के होला? पहिलो कुरा हामी आफै, दोस्रो यसले पार्ने बहुआयामिक इम्प्याक्ट, अहिले कुरा आइसक्यो, डन्डी सिमेन्टको कुरा आयो, रोजगारीको कुरा आयो, सबभन्दा चाँडै असर पर्ने त ब्याङ्कलाई हो। दुईवटा तिनवटा ब्याङ्कको पैसा हामीले तिर्न सकेनौँ, ब्याङ्क तिर्न सकिएन भने त्यस्तो अवस्था आउने बित्तिकै त एउटा ब्याङ्क कोल्याप्स भयो भने के अवस्था आउँछ? यसबारेमा हामीले सोचेको छ, सरकारले सोचेको छ? सरकारले सोचेको छैन भन्ने लाग्छ। सरकार त यति गैर जिम्मेवार छ कि।
सरकारको यस्तो प्रावधानले आगामी दिनमा कुनै पनि बैंक तथा वित्तीय संस्थाहरू ऊर्जा क्षेत्रमा लगानी गर्न तयार नहुने भएकोले आन्दोलन गरेर सरकारलाई निर्णय सच्याउन बाध्य बनाउनुको विकल्प नरहेको भन्दै भेलाले इपानकै वरिष्ठ उपाध्यक्ष मोहन कुमार डाङ्गीको नेतृत्वमा सङ्घर्ष समिति बनाई आन्दोलनका कार्यक्रमहरूको मोडालिटी बनाउने निष्कर्ष निकालेको छ।
त्यो सञ्चालक समितिको निर्णय हो। त्यो सञ्चालक समितिको निर्णयमा चारवटा बुँदाहरू उठाइएको छ। त्यो चारवटा बुँदाको घ नम्बरमा टेक एन्ड पे भनिएको छ। घ नम्बरमा त्यो चाहिँ टेक एन्ड पेमा पिपिए गरिन्छ भन्ने छ त्यहाँ। त्यो चाहिँ पछाडि परिणत गर्ने हिसाबले होइन, त्यो हिउँदोमा लिने बर्खामा नलिने हिसाबले भनिएको हो। त्यो आशयका साथ गरिएको र त्यही चिज अहिले आर्थिक विधेयकमा परेको छ। अब हामी फसिसकेका छौँ, हामीले अरबौँ पैसा लगानी गरिरहेको छ। अब एनइएले 5% फाइन दिएर हाम्रो ब्याज बोक्दैन। अब हामी के हुन्छ भने आत्महत्या गर्नुभन्दा त्यो उसको साइनमा चाहिँ उसलाई साइन गरेर जति भन्यो त्यति बिजुली ल्याइदेऊ प्रभु भनेर लिने अवस्था छ। भनेपछि यो सिङ्गल बायरको यो हामीले मार खेपिरहेका छौँ। त्यो अन्याय, त्यो चाहिँ मैले राज्यले गरेको घात भन्छु त्यो चाहिँ।
अर्थमन्त्री, ऊर्जा मन्त्री, ऊर्जा सचिव र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकले समेत टेक एन्ड पेको विषयमा बजेटमा कसरी आयो भन्नेमा आफूलाई थाहा नै नभएको जानकारी दिएको भन्दै आधिकारिक निकायबाट प्रस्ताव नगए पनि पावर र पहुँचको आधारमा मौखिक प्रस्तावमै ऊर्जा क्षेत्रलाई सिध्याउने कुरा बजेटमा राखिएको इपानको ठहर छ। इपानका अनुसार यही व्यवस्था कायम रहे हाल अध्ययनको चरणमा रहेका करिब 2000 मेगावाट क्षमताका 3 दर्जन हाराहारी अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको मात्रै पिपिए हुने र अन्य आयोजनाको भविष्य नै धराशायी हुने बताइएको छ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.अर्थकोअर्थ.com का साथै हाम्रो अफिसियल युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
यस कार्यक्रमको साथमा।
Himalayan Bank.
Lakshmi sunrise bank, लक्ष्यमा सँगसँगै।
नबिल ब्याङ्क, सँगै अघि।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।